गुड मर्निङ, सेवा, नमस्ते, welcome welcome back to my channel again। म चाहिँ निशाना राई, फेरि पनि नयाँ भिडियोको साथ आइसक्छु। हजुरहरू एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। भन्दै मेरो भिडियो सुरु गरिसकेँ साथीहरू, अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई देखाउने छु। मौसम चाहिँ एकदम राम्रो छ है साथीहरू, घाम लागिरहेको छ।
ए साह्रो बढिदिने त्यो कहाँको दिदी? साह्रो छ त त्यहाँ। तलको चाहिँ
घाम त आज त खत्रै लागिरहेको छ। मेरो चौका चाहिँ यहाँ सबै कालो भएर हेरि नसक्नु भएको छ। यसलाई चाहिँ म लिप्छु अब। अलि साथीहरू, म चाहिँ चौका नि अब लिपिसकेँ। अब चाहिँ म खाना बसाउँछु। एकछिन लिप्दा त ठिकै, त्यस पछाडि यस्तो आगो लाउँदा त के फेरि कालो भइहाल्छ भराइ नै। अब चाहिँ म खाना बसाउँछु। यता चाहिँ मेरो खानाको भाँडा पनि बसाइसकेँ। अब चाहिँ म यहाँ चामल धोएर लाएर खाना पकाउनु पर्ने हुन्छ है साथीहरू। म चाहिँ दाउरा लिनु जाँदैछु साथीहरू, खाना पकाउनुलाई। हाम्रो दाउरा चाहिँ यतातिर छ। दाउरा पनि सकाइसक्यो, अब के पोल्ने होला साथीहरू? दसैँमा मासु केले गलाउने होला? खोर पनि दाउरा राख्ने खोर पनि रित्तिसक्यो साथीहरू। चिम्टा र डालो बोकेर हिँड्ने अब के गर्नु? आज चाहिँ सिस्नु खाने हो, सिस्नु र भात। साथीहरू, मासु खाउँ भने महँगी छ। अनि आउँदैछ मलाई साथी, तर म सिस्नु टिपेर खानुपर्छ है। चाले घाउ भएर। मासु खाने मासिन्छ अरे, घिउ खाने पोसिन्छ अरे, त्यसरी मासु खानु हुँदैन साथीहरू, सिस्नु खानुपर्छ। किरी सिस्नु खाँदा चाहिँ मासु बराबर साथीहरू, अलिअलि किरा पनि हुन्छ, देखिएको त हुँदैन, नदेखिएको त मासु बराबर हो सिस्नु चाहिँ। मासु खाए बराबर, त्यही भएर सिस्नु खानुपर्छ है साथीहरू। म चाहिँ यहाँ सिस्नु टिप्दैछु, सिस्नु टिप्दैछु। महँगीको बेला सिस्नु खाने हो, यसरी सिस्नु टिपेर। यस्तो छ। म चाहिँ अहिले सिस्नु खोज्दैछु। सबै अहिले त फुलहरू पनि फुल्दैछ। सिस्नु पनि फुल्नु थाल्यो, यति बेला चाहिँ मिठो हुन्छ। यो फुल निस्किनु थालेपछि चाहिँ पानी पनि अब खासै पर्नु छोड्यो नि त, त्यही भएर अब चाहिँ मिठो हुन्छ सिस्नु। आज चाहिँ हामी सिस्नु र भात खाने गाइजहरू। म चाहिँ सिस्नु खोज्दैछु, टिप्दैछु, कलिलो कलिलो। सिस्नु टिप्ने हो। फुल सिस्नु फुल्नु थाल्यो। अब चाहिँ हुन्छ नि त मिठो मिठो। चट्ट खाने हो।
खेल्ने साथी सुप्रिम। के गरेको? यता चाहिँ मैले सिस्नुको भाँडा बसाइसकेँ, आगो लाउनु पर्ने हुन्छ साथीहरू। यता चाहिँ हाम्रो दुध पाक्दैछ। थोरै छ हाम्रो भैँसीको दुध, धेरै छैन। यता चाहिँ दुध पाक्दैछ। सिस्नो पनि पाक्यो है साथीहरू, हाम्रो सिस्नो पनि पाकिसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। जे पनि हुन्छ। साथीहरू, म चाहिँ सिस्नो खाँदैछु है। सिस्नो र भात। सिस्नो चाहिँ सबैभन्दा सुस्तो मेहनत मात्रै हो, नुन मसला ससला लाग्दैन। छोरा छोरा तिमी पनि। नि। आची, ची, ची। यसरी माम खाने, खाने। आठु। यो चाहिँ अचार, खोर्सानी यहीँ पिरो हालेको, खोर्सानी चाहिँ अचार भएपछि म चाहिँ खासै खाँदिनँ। खाँदैछौँ आजको हाम्रो स्पेसल खाना चाहिँ।
Nice.
Yummy. साथीहरू, दामी भएछ। चारो लाउनु जाँदैछु म चाहिँ। अब म चाहिँ चारो लाउनु पर्ने हुन्छ। चारो पनि लगाइसकेँ, अब चाहिँ म घर जाँदैछु साथीहरू, घर जाँदैछु। मेरो आजको भिडियो चाहिँ के कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनुभएको छ है, छोरी चेलीहरू।
लेखमा आलु खान आएको।
हामी छोरी चेली।
छोरी चेली, बहिनीको घर लगायत माइती। हेलो माइली दिदी।
Hello, hi.
यता चाहिँ दिदी हुनुहुन्छ, हेलो भनिदिनु।
हाई, म चाहिँ विशेष यो आलु खानु आएको।
बेसरी आलु खाइँदैछ,
एकदम सन्तुष्टि छ। विशेष हाम्रो भैँसी ब्याएछ, अनि दहीसँग बजाइने छ, एकदम स्वादिष्ट छ एकोमा।
आज चाहिँ
यो ठुलो भएर लडी जाँदैछ आलुहरू पनि।
यत्रो यत्रो आलु छ यो हाम्रो ठाउँमा त।
यस्तो छ है, गाउँघरको खाजा चाहिँ यस्तो हुन्छ।
पुरानो विगतका कुराहरू सम्झिन्छौँ है यसकोमा। यसरी खाइन्थ्यो नि त हामी सानो हुँदाखेरि। अब
आलु आलु अरे आलु अरे नि त रुचि माया, जतिखेरमा पनि रुच्ने के यो आलु भनेको।
लेखालीको यो विशेष खाजा हो के। हो, विशेष
हाम्रो बाबाले भन्नुहुन्थ्यो खालि रुचि माया अरे, यसको नाम रुचि माया अरे।
हो।
भात खाए पनि जे खाए पनि आलु खाँदाखेरि आलु रुच्छ अरे क्या, जतिखेर पनि। यस्तो त अघाए पनि रुचि नै राख्छ अरे क्या यस्तो आलु चाहिँ, रुचि माया खा।
संसारमा हाम्रो दोस्रो तरकारीको रूपमा पनि आलु हो। पहिलो प्याज हो, दोस्रो आलु। आलु जेमा पनि मिल्ने हो। उसिनेर खाँदा नि मिलो,
त्यसैले हामीले चाहिँ आज खाजा चाहिँ
आलुको परिकार बनाउँदा नि मिलो, उसिनेर खाँदा पनि मिलो।
दिदीहरूलाई यस्तो छ। साथीहरू, म चाहिँ चारो खोजेर उसिन्नु पर्ने हुन्छ सुँगुरलाई। त्यतै सुँगुरको छेउतिरै लहराहरू काटेर उसिन्नु पर्ने छ भने जाँदैछु कच्याएर डोका बोकेर। यस्तो लहराहरू काटेर आज चाहिँ चारो उसिन्नु पर्यो। बारी बारी निशाना राईको बारी पुग्यो है साथीहरू। मेरो चारोलाई काटकुट गरेर आगो सागो फुकेर अब हामी चाहिँ घरतिर लाग्यो। ऐ सुप्रिम, किरी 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 हो, लिन किन लुजा के गर्दैछ है, के गर्दैछ है?
लड्ला है ऊ त।
दाउरा लगेर रक्सी पकाउनु पर्ने हुन्छ। फाइनली साथीहरू, म चाहिँ रक्सी पनि बसाइसकेँ। अब चाहिँ म खाजा खानुपर्ने हुन्छ। मजा लाग्दैछ?
चुप्टो पाङ्दै यहाँ भाइ बोक्दैछ। साथीहरू, म चाहिँ यता सागहरू रोप्नुपर्ने छ। त्यस पछाडि म यहाँ साग रोप्नुलाई खन्दैछु है साथीहरू। यता छ घाम, हेर्नु त घाम, हाम्रोतिर नि घाम लाग्दो रहेछ हौ। टिनिक्क पारिसक्यो मौसम त बवाल घाम लागिरहेको छ अहिले चाहिँ। म चाहिँ यतातिर आएको छु सुँगुर खोरतिर। यहाँनिर साग रोप्नुपर्ने हुन्छ अनि थोरै मेरो चाहिँ साग रोप्नुपर्ने छ अनि यो रोप्नुपर्ने। घामले टिनिक्क पारिराखेको छ। मैले चाहिँ सागहरू पनि रोपिसकेँ, तर मेरो मर्छ होला कोपी र साग, फुलकोपी र साग रोपेको। घाम यस्तो लागिराखेको छ, जाग्छ कि जाग्दैन। घाम त यस्तो खतरा लागेको छ। भिन्डो नि फल्दैछ है। अब यता चाहिँ म माछा काटकुट गरेर तयार गरिसकेँ। आज चाहिँ माछा खाने हामी। यता चाहिँ मसला रेडी गर्दैछु साथीहरू। यता चाहिँ मसला रेडी गर्दैछु। यता चाहिँ छ माछा। म चाहिँ यहाँनिर माछा मसला घोल्दैछु। हामी चाहिँ थोरै थोरै मकैको मरमसलाहरू लायो, अनि त्यस पछाडि मकैको पिठो पनि लाउँछौँ। अनि यहाँ चाहिँ अब यसलाई घोलेर आधी घन्टा जति छोपेर राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि तेलमा। साथीहरू, म चाहिँ माछा तार्दैछु। आज चाहिँ माछा र भात खानुपर्ने छ। दामी छ नि, दामी दामी हुँदैछ नि। माछा तार्ने काम पनि अब सकिनु खोज्दैछ लगभग। यसलाई चाहिँ यसरी खानुपर्ने हुन्छ। काम गर भाइ। आठु आठु आठु। साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै भयो। अब मेरो भिडियो आजलाई यतैतिर इन्ड गर्न चाहन्छु। हजुरहरूले माया गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ निसाना राई च्यानललाई माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। मेरो भिडियो भनेको चाहिँ यस्तै गाउँघरको हुनेछ। मेरो दिनचर्याहरू कसरी बित्दैछ हजुरहरूलाई देखाउने छु भन्दै आजलाई यति नै। साथीहरू, निसाना राई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है, नबिर्सिनु होला भन्दै हजुरहरू सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई बाई बाई।